नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो शिक्षा अनि मनोरञ्जनको सारथी पेन नेपाल हो। यहाँहरूले आजको यस एपिसोडमा पनि शिक्षा सम्बन्धी विषयवस्तु प्राप्त गर्न सक्नुहुनेछ र यहाँहरूले भिडियोको हेडलाइनबाटै थाहा पाइसक्नुभएको छ, हामी अङ्ग्रेजी भाषा सम्बन्धी आजको यस एपिसोडमा छलफल गर्नेछौँ। त विलम्ब नगरी अगाडि बढौँ र आजको यस एपिसोडमा प्रस्तुत गर्ने विषयवस्तु रहेको छ asking about study, employment, aim of life, hobbies by different ways। अवश्य पनि हामीले विभिन्न अवस्थामा यी कुराहरू अथवा यी टपिकहरू बारेमा कुरा गर्नुपर्ने हुनसक्छ। अवस्था नम्बर 1 हुनसक्छ, हामीले साथीभाइसँग कुरा गर्ने क्रममा अर्थात् क्याजुअल टकिङमा यी कुराहरू आउन सक्दछन्। त्यस्तै अवस्था नम्बर 2 हुन सक्दछ, तपाईँले कुनै अपरिचित व्यक्तिसँग परिचय गर्दा अर्थात् इन्ट्रोडक्सन गर्दाखेरि तपाईँले यी कुराहरूको बारेमा प्रश्न सोध्न अथवा सोधेका प्रश्नहरू उत्तर दिनुपर्ने हुन सक्दछ। त्यस्तै अवस्था नम्बर 3 हुन सक्दछ, तपाईँले जागिरको लागि अन्तर्वार्ता दिँदा अर्थात् जब इन्टरभ्यूको क्रममा यी प्रश्नहरू विभिन्न तरिकाले सोधिन सक्दछन् र त्यस अवस्थामा ती प्रश्नहरू कसरी सोधिन सक्दछन् र ती प्रश्नहरूको उत्तर कसरी दिने भन्ने सम्बन्धमा आज हामीले छलफल गर्नेछौँ। हो, प्रश्न अनेक उत्तर एक, अर्थात् अनेक प्रश्न सोधिए पनि उत्तर एउटै हुन्छ। ती अनेक प्रश्नहरू के हुन्छन् त, ती अनेक प्रश्नहरू के हुन्छन् त भन्ने सम्बन्धमा आजको यस एपिसोडमा हामीले छलफल गर्नेछौँ। यहाँ फर्स्ट अफ अल रहेको छ क्वेसन्स आस्किङ फर स्टडी। हो, कुनै पनि व्यक्तिको अध्ययन अथवा शैक्षिक योग्यताको बारेमा कसरी क्वेसन गर्न सकिन्छ, प्रश्न सोध्न सकिन्छ त। यहाँ हेरौँ, पहिलो प्रश्न यहाँ रहेको छ what's your qualification? What's your qualification? तपाईँको योग्यता के हो? त्यसै गरी सोध्न सकिन्छ what's your education? तपाईँको शिक्षा के हो? What's your education? तपाईँको शिक्षा के हो? त्यसै गरी सोध्न सकिन्छ what's your educational qualification? What's your educational qualification? तपाईँको शैक्षिक योग्यता के हो? त्यसै गरी यहाँ सोध्न सकिन्छ what's your academic worth? What's your academic worth? तपाईँको शैक्षिक योग्यता के हो? त्यसै गरी यहाँ सोध्न सकिन्छ what's your academic standard or what's your educational standard? तपाईँको शैक्षिक तह के हो? त्यसै गरी सोध्न सकिन्छ what's your academic profile or what's your educational profile? तपाईँको शैक्षिक योग्यता के हो? त्यसै गरी यही स्टडीको बारेमा अन्य विविध तरिकाले सोध्न सकिन्छ what's your degree in education? What's your degree in education? तपाईँको शैक्षिक योग्यता के हो? What's your educational level? What's your educational level? तपाईँको शैक्षिक तह के हो? त्यसै गरी सोध्न सकिन्छ what class have you passed or what grade have you passed? तपाईँले कति कक्षा पास गर्नुभएको छ? त्यसरी नै what level have you passed or what level have you completed? तपाईँले कति कक्षा अथवा कति तह पास गर्नुभएको छ? यी सबै प्रश्नहरूको उत्तर सिम्पली दिन सकिन्छ I have passed SLC or I have passed +2 or I have passed BA। यसरी आफ्नो शैक्षिक योग्यता अनुसार तपाईँले I have passed भन्दै त्यो लेभल व्यक्त गर्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। अथवा हामी अर्को तरिकाले पनि उत्तर दिन सक्दछौँ, जस्तो कि I have done BA, मैले BA गरेको छु, or I have done CA, मैले CA गरेको छु। यसरी हामी विभिन्न तरिकाले प्रश्न सोधिए तापनि एउटै तरिकाले हामी उत्तर दिन सक्दछौँ। त अगाडि बढौँ। इम्प्लोइमेन्ट अर्थात् कुनै पनि व्यक्तिले तपाईँलाई कसरी तपाईँको कामबारे सोध्न सक्दछ त, अथवा तपाईँले अर्को व्यक्तिलाई कसरी विभिन्न तरिकाले कामबारे सोध्न सक्नुहुनेछ त। यहाँ फर्स्ट क्वेसन रहेको छ what are you? तपाईँ के हो?
What are you? तपाईँ के हो? त्यसरी नै What do you do? तपाईँ के गर्नुहुन्छ? What do you do? तपाईँ के गर्नुहुन्छ? त्यसरी नै What is your occupation? तपाईँको पेसा के हो? Next, What is your profession? तपाईँको पेसा के हो? त्यसरी नै What is your job? तपाईँको पेसा के हो? Next, What is your vocation? तपाईँको पेसा के हो? यसरी तपाईँले यहाँ देख्नुभयो भने अकुपेसन, प्रोफेसन, जब, भोकेसन, यहाँ यी शब्दहरू मात्रै फरक भएका छन् र अन्य स्ट्रक्चर अथवा अन्य ढाँचा चाहिँ सेम छ। त्यसै गरी next question, What is your trade? तपाईँको पेसा के हो? Or What is your business? तपाईँको पेसा के हो? त्यसरी हामी सोध्न सक्दछौँ, What is your work? तपाईँको पेसा अथवा काम के हो? त्यसरी हामी सोध्न सक्दछौँ, What is your employment? तपाईँको पेसा के हो? यसरी यी विभिन्न 10 तरिकाबाट हामीले इम्प्लोइमेन्ट अथवा कुनै पनि व्यक्तिको काम, पेसा अथवा उसको व्यवसायबारे हामी सोध्न सक्दो रहेछौँ भने यी विभिन्न तरिकाले सोधिए पनि हामी कसरी आन्सर दिन सक्दछौँ त? यहाँ हेरौँ है त। फर्स्ट तरिका छ I am a teacher. यसरी हामीले I am भन्दै जे पेसा हो त्यही व्यक्त गर्न सक्दछौँ। I am a teacher. त्यसरी नै I am an engineer. त्यसरी हामी भन्न सक्छौँ I am a doctor, I am a farmer, I am a businessman. अब यहाँ छ questions for asking target of life, जीवनको लक्ष्य हो। कोही मान्छेको उद्देश्य, जीवनको लक्ष्य के छ त भनेर सोध्न के कस्ता खालका प्रश्नहरू हामी प्रयोग गर्न सक्दछौँ? यहाँ हेरौँ। यहाँ फर्स्टमा रहेको छ What is your aim in life? What is your aim in life? तपाईँको जीवनको लक्ष्य के हो? त्यस्तै गरी What's your ambition in mind? What's your ambition in mind? तपाईँको जीवनको लक्ष्य के हो? त्यसरी third, What's your target for future? What's your target for future? तपाईँको जीवनको लक्ष्य के हो? त्यसरी हामी सोध्न सक्छौँ, What's your desire for future? What's your desire for future? तपाईँको भविष्यमा के गर्ने आकांक्षा छ? त्यसरी नै What's your scheme for future? What's your scheme for future? तपाईँको भविष्यमा के गर्ने योजना छ? तपाईँको भविष्यमा के गर्ने योजना छ? त्यसरी हामी सोध्न सक्छौँ, What's your goal in life? What's your goal in life? तपाईँको जीवनमा के लक्ष्य छ? त्यसरी हामी अन्य तरिकाबाट पनि सोध्न सक्दछौँ, What's your future plan? What's your future plan? तपाईँको भविष्यको लक्ष्य के छ? त्यसरी अन्य तरिकाहरू यहाँ छन्। What's your purpose to live? What's your purpose to live? तपाईँको जिउनुमा के उद्देश्य छ? यो पनि जीवनको लक्ष्य नै सोधेको हो। त्यसरी नै छ next question, What do you want to be in future? तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ? Next, What do you hope to do in life? What do you hope to do in life? तपाईँ आफ्नो जीवनकालमा के गर्न चाहनुहुन्छ अथवा तपाईँले आफ्नो जीवनकालमा के गर्ने आशा राख्नुभएको छ? यसरी विभिन्न प्रश्नहरूको उत्तर हामी एउटै तरिकाबाट दिन सक्दछौँ, जस्तो कि My aim is to be a businessman or my aim is to be a teacher or my aim is to be a farmer. यसरी चाहिँ यहाँ आफ्नो पेसा बताउनुभन्दा पहिले my aim is to be भन्ने तपाईँले बोल्नुपर्ने हुन्छ। त्यसै गरी हामी अर्को तरिकाले व्यक्त गर्न सक्छौँ, My ambition is to be a businessman. Just यहाँ एमको सट्टामा एम्बिसन राखिएको, बाँकी same. My aim is to be a businessman. And next, My desire is to be a businessman. यहाँ एम्बिसनको ठाउँमा डिजायर हामीले नेक्स्ट वर्ड प्रयोग गर्न सक्छौँ। Like the same way, my future plan is to be a businessman. यहाँ डिजायरको सट्टामा हामीले फ्युचर प्लान राख्न सक्यौँ। त्यसै गरी अलिक फरक स्टाइलले पनि हामी यहाँ व्यक्त गर्न सक्दछौँ, I want to be a businessman. यसरी I want to be अनि त्यसपछि आफ्नो एम व्यक्त गर्न सक्छौँ। थोरै अर्को तरिकाले I hope to be a businessman. यसरी I want to be को ठाउँमा I hope to be भन्दै हामीले आफ्नो एम व्यक्त गर्न सक्दछौँ। त्यसपछि हामीले सोध्न सिकौँ इन्ट्रेस्ट अर हबी। कुनै पनि व्यक्तिको सौख अथवा रुचिका विषयहरू हामी कसरी सोध्न सक्छौँ त? यो हबी अथवा इन्ट्रेस्ट भन्नाले हामीले के बुझ्नु पर्दछ त भन्दा यो खाली समयमा मान्छेले आफ्नो समय व्यतीत गर्नको लागि के कस्ता कामहरू गर्न चाहन्छ त, त्यसलाई हामीले हबी भन्छौँ। हो, त्यही हबी अथवा इन्ट्रेस्टलाई हामी कसरी सोध्ने त? आउनुहोस्, यहाँ फर्स्ट क्वेसन रहेको छ, What is your hobby? सिधै हामीले यसरी सोध्न पनि सक्दछौँ, What is your hobby? तपाईँको सोख के हो? Or what's your interest? तपाईँको रुचि के हो? त्यसरी नै What's your pastime? तपाईँको सोख के हो? What's your pastime? तपाईँको सोख के हो? त्यसरी हामी सोध्न सक्दछौँ, What's your pursuit in free time? What's your pursuit in free time? तपाईँ खाली समयमा के गर्नुहुन्छ? Like the same way, what's your favorite activity in leisure? What's your favorite activity in leisure? खाली समयमा तपाईँलाई मनपर्ने काम के हो? त्यसरी हामी सोध्न सक्छौँ, What are you fond of doing? What are you fond of doing? तपाईँ के गर्न रुचि राख्नुहुन्छ? त्यसरी हामी सोध्न सक्छौँ, How do you get pleasure in spare time? How do you get pleasure in spare time? तपाईँ खाली समयमा कसरी रमाउनुहुन्छ? त्यसरी हामी सोध्न सक्छौँ, How do you spend your leisure? How do you spend your leisure? तपाईँको खाली समय कसरी बिताउनुहुन्छ? Or how do you enjoy in leisure time? How do you enjoy in leisure time? तपाईँ खाली समयमा कसरी रमाउनुहुन्छ? त्यसरी नै how do you enjoy in rest time? How do you enjoy in rest time? तपाईँ खाली समयमा कसरी रमाउनुहुन्छ? यसरी विभिन्न तरिकाले हामीले कुनै पनि व्यक्तिको इन्ट्रेस्ट अथवा हबीको बारेमा हामीले सोध्न सक्छौँ अथवा कसैले सोधेको खण्डमा हामीले यसरी एन्सर दिन सक्दछौँ। यहाँ केही कमन एन्सर्सहरू छ। My hobby is listening radio, watching TV and reading poetry. My hobby is listening radio, watching TV and reading poetry. यहाँ my hobby is plus verb four अथवा ing लगाउँदै व्यक्त गर्नुपर्छ। त्यसरी नेक्स्ट वे यहाँ रहेको छ, I am fond of watching TV, visiting new places and singing. म टिभी हेर्न, नयाँ ठाउँहरू भेट्न तथा गाउन मन पराउँछु। यसरी I am fond of plus ing लगाएर पनि हामी आफ्नो हबी व्यक्त गर्न सक्दछौँ। त्यसरी नै अर्को वे छ यहाँ, I enjoy playing guitar, doing acting and writing poems. यसरी चाहिँ I enjoy plus verb four अथवा ing प्रयोग गरेर पनि हामी आफ्नो हबी एक्सप्रेस गर्न सक्दछौँ। यसरी कसैले तपाईँलाई जति नै तरिकाबाट हबी अर्थात् इन्ट्रेस्टको बारेमा सोधे तापनि तपाईँले यी तीनवटा वे मध्ये कुनै पनि एउटा वे चुज गर्न सक्नुहुन्छ। My hobby is plus ing or I am fond of plus ing or I enjoy plus ing गरेर तपाईँले आफ्नो हबी व्यक्त गर्न सक्नुहुन्छ। त यो सँगसँगै आजको एपिसोडमा प्रस्तुत गरिएका सम्पूर्ण विषयवस्तुहरू यहीँ पुरा भएका छन्। आशा छ आजको यस एपिसोडमा प्रस्तुत गरिएका सम्पूर्ण विषयवस्तुहरू यहाँलाई मन पर्यो होलान्। त यो सँगसँगै हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दछौँ। That's all for today. Thank you.